भागवतका श्रोता पनि कोही सामान्य हुनुहुन्न हजुर। सामान्य व्यक्ति भागवतको श्रोता कहाँ बन्न सक्छ र? भागवतको श्रोता परीक्षितको परिचयसँगै जन्म कथा यहाँबाट प्रारम्भ भएको छ। यदा मृधे कौरव सृञ्जयानां वीरेसथो वीरगतिं गतेषु वृकोदरा विद्धगदा विमर्श भग्नोरुदण्डे धृतराष्ट्रपुत्रे। सुतजी महाराज शौनक आदि ऋषिहरूलाई बताउनुहुन्छ, हे शौनक आदि ऋषि हो, कुरा त्यो समयको हो जति बेला महाभारतको भयानक युद्ध भयो। कौरव पक्षका सारा सारा सैनिकहरू मरे, मारिए। पाण्डवहरूको पक्षमा केवल भगवान हुनुहुन्थ्यो र पाण्डवहरू थिए। कौरव पक्षमा 100 भाइ दाजुभाइ नै थिए, सब मरे, सब मारिए, केवल बाँचेको थियो एउटा दुर्योधन। त्यो पनि छटपटाइरहेको युद्ध मैदानमा पानी पानी गर्दै। आज दुर्योधनको मित्र अश्वत्थामा, गुरुपुत्र मित्र अश्वत्थामा सोही स्थानमा आइपुगे। त्यो अवस्थालाई देखेर भन्छन्, मित्र हजुर, त्यो राज्य सत्ता, त्यो वैभवता आज यो अवस्थामा मैले देख्दैछु, भन्नुहोस् म के सेवा गरौँ, के सहयोग गर्न सक्छु यति बेला? अरे अश्वत्थामा मित्र, के नै बाँकी रह्यो र अब गरेर के नै हुनेवाला छ र? सारा दाजुभाइ मरिसके, सारा सैनिकहरू मरिसके, म एक्लो बाँचेको छु, त्यो पनि यो अवस्थामा छु। अरू त के नै भनौँ र, मेरो शत्रु पक्षका केवल 5 भाइ थिए पाण्डवहरू। अरे उनीहरू मार्ने त कुरा छोडौँ, एकलाई घायल पनि बनाउन सकिएन। एउटा व्यक्तिलाई कमसेकम एउटालाई घाइते बनाउन पाएको भए पनि प्राण सहजै जान्थ्यो होला। अश्वत्थामाले आफ्नो मित्रको मनको भावना बुझ्यो। बस अब दिनमा गएर मैले लडेर पराजित गर्न सक्दिनँ, रात्रिको बेलामा गएर झुक्क्याएर मार्छु भन्ने सोचेर गयो पाण्डवहरूको शिविरमा। भगवानले लीला त्यही दिन समय कस्तो भएछ भने सबै पाण्डवहरूलाई गङ्गा किनारमा लिएर जानुभएको। भन्नुभएछ, युधिष्ठिर दाजु, आज हामीले युद्ध जितेको दिन हो, आज विजयश्री उत्सव मनाउनुपर्छ, जाउँ। कति मरे हाम्रा हातबाट, कति मारिए, कति अनाथ बनेका छन्, कति विधवा बनेका छन्, कमसेकम प्रायश्चित्त पनि गर्नुपर्छ, गङ्गा स्नान गर्न जाउँ। लिएर जानुभएको। द्रौपदीका 5 बालकहरू पाण्डवको शिविरमा गएर रात्रिमा विश्राम गरेका आफ्ना पिताको शिविरमा गएर अश्वत्थामा गयो। गएर रात्रिको समयमा पाण्डव सम्झेर पाण्डवका 5-5 पुत्रहरूलाई, द्रौपदीका 5-5 पुत्रहरूलाई वध गरिदियो। विश्वास दिलाउनु पर्ने थियो दुर्योधनलाई, वध गरेर मारेर शिरहरू एउटा झोलामा बन्द गरेर पोको पारेर लिएर गयो दुर्योधनको समक्षमा। गएर भन्छ, मित्र दुर्योधन, हजुरले त एउटा शत्रुलाई घाइते बनाउने कुरा गर्नुभएको थियो, मैले त हजुरका 5जना शत्रुलाई वध गरेर आएको छु। असम्भव, विश्वास गर्नुहुन्न, यो हुनै सक्दैन मित्र अश्वत्थामा, मैले जानेको छु पाण्डवहरू कति बलशाली छन् भन्ने कुरा। अर्को कुरा, मेरो जीवनमा अरू त मैले केही बुझ्न सकिनँ, तर एउटा कुरा चाहिँ राम्रोसँग बुझेँ। के भने, जसको सहारा बनेर श्री कृष्ण जसको साथमा उभिएका छन्, उनका भक्तहरूको कसैले केही बिगार गर्न सक्दो रहेनछ। यति कुरा मैले जीवनभरिमा यो कुरा बुझेँ। पाण्डवहरूको साथमा श्री कृष्ण साथमा छन्, उनीहरूको तिमीले यति छिटो बिगार गर्न सक्यौ भन्ने मलाई विश्वास लागेन। मित्र, हजुरले विश्वास गर्नुहुन्न भने हेर्नुहोस्, पाण्डवहरूको शिर समेत मैले लिएर आएको छु पोको पारेर। साँच्चीकै हो? हो। अब कसैलाई मारेर शिर नै काटेर लिएर आएको छु भनेपछि विश्वास कसरी नगर्ने? ठिक छ, यदि साँच्चीकै पाण्डवहरूलाई वध गरेरै आएका छौ भने मेरो सबैभन्दा धेरै दुश्मनी थियो त्यो भीमसँग, त्यो भीमको शिर दिनु मलाई, म बदला लिन्छु। मृत शिरसँग भए पनि जीवित छँदा त मैले बदला लिन सकिनँ, केही बिगार गर्न सकिनँ। आज पाण्डव सम्झेर पाण्डवका पुत्र भीमका जुन पुत्र थिए त्यो बालकको शिर निकालेर अश्वत्थामाले दुर्योधनको हातमा पक्राइदिन्छ। उसले बदला लिन खोजेको थियो, यही मृत शिरसँग भए पनि म बदला लिन्छु भनेर जसै दबाउन खोजेको थियो, पाकेको फल जसरी चकनाचुर हुन्छ, टुक्रा टुक्रा भयो। आज त्यो सानो बालकको कलिलो शिर थियो। दुर्योधनको मनमा लाग्यो, अश्वत्थामा हजुरले अनर्थ गर्नुभएछ, हजुरले त पाण्डव सम्झेर पाण्डवका ती निर्दोष सामान्य बालकहरूलाई वध गरेर आउनुभएछ, के दोष थियो ती बालकहरूको? हजुरले त त्यो वंशमा पिण्ड तर्पण दिनेवाला पनि कोही छोड्नु भएन। के दोष थियो ती सामान्य बालकहरूको? के गल्ती गरेका थिए उनीहरूले? हेर्नुहोस्, कहिले कहिलेको घटना यस्तो हुन्छ रे, जतिसुकै पत्थर जस्तो हृदय भएका व्यक्तिहरूको पनि हृदय पग्लिन्छ अरे क्या। दुर्योधन मूर्ख हो, तर पनि आज उसको मनमा लाग्यो, ओहो यस्तो गल्ती गर्नु हुँदैन थियो। यतातिर बिहानी भयो, द्रौपदीको मनमा लाग्यो, अरू दिनमा त ब्रह्म मुहुर्तमा बाबुहरू उठ्ने गर्थे, यति बेलासम्म आमा आमा भन्दै आउने गर्थे, योगाभ्यास ध्यान आदि कर्महरू गर्थे, नित्य कर्म। आज कति लामो निद्रामा सुतेछन्, अझै उठेका छैनन्, अब त गएर उठाइदिनुपर्छ, भएन। यसो शिविरमा गएर बिस्तरमा गएर हेर्दाखेरि सब पाँच पाँच बालकहरूको शरीर लडेको छ, शिर छैन कसैको पनि, रगतको खोलो बगेको छ चारैतिर। बस ती आमालाई सह्य भएन, चित्कार गर्न थाल्नुभयो, करुणा क्रन्दन गर्न लाग्नुभयो। आज द्रौपदी माताले यहाँ श्री सुतजी महाराजले बताउनुहुन्छ, माता शिशूनां निधनं सुतानां निशम्य घोरं परितप्यमाना तदा रुदद्बाष्पकलाकुलाक्षी तान सान्त्वयन्नाह किरीटमाले। आज त्यो अवस्थालाई जसै देख्नुभयो, आज चित्कार गर्नुहुन्छ, बारम्बार दैवलाई दोष दिनुहुन्छ अरे, हे दैव आज तैँले के पारेको छस् मेरो जीवनमा। बस गएर कहिले कुन बालकलाई अङ्कमाल गर्नुहुन्छ, कहिले कुन बालकलाई गएर अङ्कमाल गर्नुहुन्छ। चित्कार गर्दा गर्दै उताबाट पाण्डवहरू आउँदै थिए। लाग्यो मनमा चिच्चाइ चिच्चाइ रोइरहनु भएको अर्जुनको कानमा परेछ त्यो आवाज, अरे युधिष्ठिर दाजु, यो कतै द्रौपदीको चित्कार त होइन, द्रौपदीको आवाज जस्तो लाग्दैछ मलाई, द्रौपदीलाई केही सङ्कट त परेन। हतार हतार दौडिँदै दौडिँदै आएर हेर्दाखेरि त्यो अवस्था सब देखे सबै पाण्डवहरूले। लाग्न त यस्तो लाग्दै थियो, गएर सँगै गएर झम्टेर साथमा ती बालकहरूलाई छातीमा टाँसेर रौँ कराउँ चित्कार गरौँ, तर प्रारब्ध हो हजुर, जसलाई जे छ त्यो भोग्नै पर्दो रहेछ। त सम्झाउनुहुन्छ द्रौपदी, जो नहुन त्यो भइसक्यो, अब बस प्रारब्ध यही थियो होला जो हामीलाई भोग्नु पर्दैछ। रोएर कराएर समस्याको समाधान हुँदैन, जे नहुनु त्यो भइसक्यो, अब छोडिदेऊ। तर जुन पापीले, जुन दुष्टले, जुन अत्याचारीले यो नीच कर्म गरेको छ, गाण्डीवधारी अर्जुनमा आज यहाँ प्रतिज्ञा गर्छु, बस जसले यो अवस्थामा पुगाएको छ हाम्रा बालकहरूलाई, बस अहिलेको 12 घन्टाभित्रमा उनीहरूको पहिला सद्गति हुनेछ। उसलाई मैले तिमीले भने अनुसारको दण्ड दिनेछु, चिन्ता नगर, त्यो हत्यारालाई खोजेर आउनेछु। भगवान श्री कृष्णले चलाएको रथमा बसेर आज अर्जुन त्यो हत्याराको खोजीमा अगाडि बढिरहेका छन्। जाँदै गर्दा थाहा भयो अश्वत्थामाले यो कर्म गरेको छ। सिधै बस अश्वत्थामाको पिछा गरिरहेको बेलामा उसलाई लाग्यो अर्जुनले मेरो पिछा गरिरहेको छ। ब्रह्मास्त्र छोडिदियो अश्वत्थामाले आफ्नो रक्षाको लागि। ब्रह्मास्त्र अर्जुनको तर्फ अर्जुनलाई नष्ट गर्नको लागि अगाडि बढिरहेको छ। अर्जुनले देखे, भगवानसँग प्रार्थना गर्दछन्, कृष्ण कृष्ण महाबाहो भक्तानाम भयंकर त्वमेको दह्यमानानां अपवर्गोऽसि संसृते। हे कृष्ण, हे प्रभु, हेर्नुहोस् त त्यो शस्त्रले मेरो पिछा गरिरहेको छ, मलाई नष्ट गर्न खोजिरहेको छ, बस मलाई बचाउनुहोस् प्रभु। भगवानले भन्नुहुन्छ, अर्जुन, यो कुनै सामान्य शस्त्र होइन, यो भगवान यो अश्वत्थामाले चलाएको ब्रह्मास्त्र हो। यसको कुनै सन्धान गर्ने अर्को विकल्प केही छैन। यसलाई रोक्नको लागि ब्रह्मास्त्र नै चाहिन्छ। तिमीलाई पनि त्यो ज्ञान छ, छोडिदेऊ ब्रह्मास्त्र।
उताबाट अश्वत्थामाको ब्रह्मास्त्र, यताबाट अर्जुनको ब्रह्मास्त्र अनन्त आकाशमा गएर टकराव भयो। पृथ्वी डगमगाउन थालिन्, प्रलयकालीन जस्तो अवस्था बन्न थाल्यो। भगवानले भन्नुभयो, दुवै शस्त्र ब्रह्मास्त्रलाई अब शान्त गर, मन्त्र शक्तिद्वारा आफूमा समाहित गर। दुवै शस्त्र शान्त भए। सिधै अर्जुन गए, चुल्टो समाते, बाँधेर द्रौपदीको पासमा लाँदैछन्। भगवान भन्नुहुन्छ, अर्जुन नछोड, यसलाई मारिहाल। मत्तम प्रमत्तम उन्मत्तम सुप्तम बालम स्त्रियम जडम प्रपन्नम भीरथम भीतम नरिपुम हन्ति धर्मवेद। धर्मवेत्ता पुरुषले कहिल्यै पनि जो अचेत अवस्थामा भएकालाई, निदाएको अवस्थामा, कोही सामान्य बालकहरूलाई, कोही सामान्य स्त्रीहरूलाई, नशामा रहेकाहरूलाई कहिल्यै पनि वध गर्दैनन्। यसले त निदाउँदै गरेका पाँच पाँचवटा बालकहरूको हत्या गर्ने यो हत्यारो हो, यो आतताई हो, यसलाई वध गरिदेऊ। अर्जुन भन्छन्, प्रभु दण्ड त दिनु नै छ, तर द्रौपदीको अगाडि लगेर द्रौपदीले जसरी भन्छन् त्यसरी दण्डित गर्ने हो यसलाई। कसरी चुल्टो समातेर घिसार्दै द्रौपदीको अगाडि लगेर लडाउँछन्। द्रौपदी, हाम्रा पाँच पाँच बालकलाई वध गर्नेवाला आतताई हत्यारो पापी यही हो, भन कसरी दण्डित गरौँ? यसको जिउँदै छाला उतारेर नुनचुक अमिलो लगाएर झुन्डाइदिउँ रुखमा, तडपाइदिउँ, त्यसरी सिधै खाडल खनेर जिउँदै पुरिदिउँ माटो मुनि, टुक्रा टुक्रा पारेर एक एक अङ्ग प्रत्यङ्ग हिंस्रक प्राणीहरूलाई खान देऊ, भन कसरी दण्डित गरौँ? एउटी आमाको मन कतिसम्म करुणाले भरिएको हुन्छ भन्ने ज्वलन्त उदाहरण छ कि यहाँनिर ज्वलन्त उदाहरण छ। द्रौपदीले यो वचन सुन्दै गर्दा आफ्ना पाँच पाँच पतिहरूको अगाडि थरथर थरथर काँप्दै हात जोड्दै भन्नुहुन्छ अरे, हे स्वामी, मुच्यता मुच्यतामेष ब्राह्मणो नितराम गुरु सरस्यो धनुर्वेद सविसर्गोपसंयमः। हृदय विक्षिप्त भएको छ, हात थर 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 काँपिरहेका छन् अनि हात जोडेर भन्नुहुन्छ, अरे हे स्वामी, छोडिदिनुहोस्, स्वामी छोडिदिनुहोस्, नमार्नुहोस् त्यसलाई, छोडिदिनुहोस्, बन्धन मुक्त गरिदिनुहोस्। द्रौपदी के भन्दैछौ? पाँच पाँच हाम्रा बालकलाई मार्ने हत्यारो यही हो, तिमी छोड्ने कुरा गर्दैछौ? अचेत त भएकी छैनौ, तिमीले आफ्नो तिमी होसमा त छौ। स्वामी म होसमै बोलिरहेकी छु, छोडिदिनुहोस्। किनभने एउटा सन्तानलाई गुमाउँदा एउटा माता पितालाई कति पीडा हुँदो रहेछ त्यो मैले राम्रोसँग भोगिसकेँ। त्यो त जसलाई परेको छ उसलाई थाहा हुने कुरा हो। मैले राम्रोसँग भोगेँ। आज म मेरो सन्तानको वियोगमा जसरी तडपिरहेकी छु, यदि हामीले यो बालकलाई मारिदियौँ भने, यो अश्वत्थामालाई मारिदियौँ भने यसकी आमाको पनि अवस्था मेरै जस्तो हुन्छ भोलि। म चाहन्न आज यो कष्ट, यो पीडा मेरो जीवनमा त पर्यो, तर यस्तो पीडा मेरा शत्रुहरूलाई पनि कहिल्यै नपरोस्। हे भगवान, आज यदि हजुरले यसलाई वध गरिदिनु भयो भने यसकी माताको अवस्था पनि मेरै जस्तो हुन्छ। तर तसर्थ सन्तानको वियोगको पीडा कुनै बाबा आमालाई नपरोस्, छोडिदिनुहोस् स्वामी। यसलाई मारेर हाम्रा मृत भएका बालकहरू फर्केर आउने पनि त होइनन्, तसर्थ छोडिदिनुहोस्। दया नै धर्मको मूल हो। कसैले भन्छन् छोड, कसैले भन्छन् मार। उता अर्जुन नकुल सहदेव भन्छन्, हे अर्जुन, यदि तिमीले छोड्यौ भने पनि हामी कदापि छोड्नेवाला छैनौँ, यो आतताईलाई, यो पापीलाई हामी मार्छौँ। युधिष्ठिर भन्नुहुन्छ, अर्जुन, नीतिले जे भन्छ त्यही गर, म यहाँ केही शब्द भेटिनँ मैले बोल्नको लागि। त भगवानसँग अर्जुनले सोध्छन्, प्रभु हजुर मौन हुन्छ, म धर्म सङ्कटमा परेँ, के गरौँ? कसैले छोड छोड भन्छ, कसैले मार मार भन्छ, म के गरौँ? भगवानले भन्नुहुन्छ, मसँग सोध्छौ भने अहिलेसम्म त म किन बोल्नु, तिमीले मसँग सोधेकै थिएनौ, नचाहिने ठाउँमा म बाटो भएर किन बोल्नु? अब मसँग सोध्छौ भने म निर्णय त्यही दिन्छु जो शास्त्रले किटान गरेको छ। ब्रह्मबन्धुर नहन्तव्य आतताई बधारहण।
ब्राह्मणलाई कहिले मार्नु हुँदैन, ब्रह्म हत्या लाग्छ। आतताईलाई कहिले छोड्नु हुँदैन, झन् ठुलो पाप लाग्छ। निर्णय तिम्रै हातमा छ। झन् धर्म सङ्कटमा पर्यो अब त अर्जुन। ब्राह्मणलाई मार्नु हुँदैन, अश्वत्थामा ब्राह्मण हो। आतताईलाई छोड्नु हुँदैन, त्यो आतताई हत्यारो पनि हो। के गर्ने? तर अर्जुन ज्ञानी थिए। त्यो युद्धको बेलामा 18-18 दिनसम्म जो युद्ध भयो, त्यहाँ प्रत्येक दिन गीताको ज्ञान उनले प्राप्त गरेका थिए। तुरुन्तै गीताको ज्ञान याद आयो। सम्भावितस्य चाकृति मरणादतिरिच्यते। जो प्रतिष्ठित व्यक्ति छन्, जो विद्वान जन छन्, जो सम्मानित व्यक्ति छन्, उनीहरूलाई मृत्युभन्दा पनि यदि अझै ठुलो सजाय केही दिनु पर्यो भने उनीहरूको अपमान हुन्छ अरे। कसैले गला रेटेर गोली ठोकेर मारिदियो भने क्षणभर मात्रै चिन्ता मतलब पीडा हुन्छ होला, प्राण गयो सकियो। तर कसैले घोर अपमान गर्यो भने जहिलेसम्म बाँच्छन्, जतिपटक त्यो क्षणलाई याद आउँछ, मृत्युभन्दा पनि अझै ठुलो पीडा भइरहन्छ अरे। गीताको वचन हो, सम्भावितस्य चाकृति मरणादतिरिच्यते। जब याद आयो तुरुन्तै शिरको मणि निकालिदिए, चार पाटा मोडिदिए, अपमान गरेर कालो मोसो लगाएर सभाको बीचबाट धकेलेर बाहिर निकालिदिन्छन् आज अर्जुनले। अश्वत्थामालाई लाग्यो पाण्डवहरूले मेरो यति ठुलो अपमान गर्दैछन्। अश्वत्थामासँग त्यस्तो मणि के थियो? शिरको मणि निकालिदियो भन्नुभएको छ। ब्राह्मणहरूको सबैभन्दा ठुलो मणि भनेको के हो अरे थाहा छ? के हो? शिरमा रहेको सिक्का, हैन? शिरको सिक्का सबैभन्दा ठुलो मणि हो। बस्दै सिक्का काटिदिए, चारपटा मोडिदिए अनि अपमान गरेर भगाइदिए। पहिला पहिला अपमान गर्नको लागि सिक्का काटिन्थ्यो, अचाल फेसनको लागि सिक्का काट्न थाले, हैन? पहिला पहिला अपमान गर्ने बेलामा त्यो शिरको मणि स्वरूप सिक्का काटेर अनि निकाल्ने गरिन्थ्यो। अब अहिले आधा मोड्ने आधा काट्ने गर्छन्। अश्वत्थामा कटिङ खुब चल्न थाल्यो अब, हैन, बजारमा। अश्वत्थामा मूर्ख थियो, दुष्टले आफ्नो दुष्टता त्यति छिटै छोड्दैनन् अरे क्या। अज्ञानीलाई सम्झाउन सकिन्छ, हैन? ज्ञानीलाई त स्वतः सम्झाउन सकिन्छ, मूर्खहरूलाई त्यति छिटो सम्झाउन सकिँदैन अरे। हजुर, मूर्खको दबाई बजारमा खोजेर पाइँदैन अरे क्या। मूर्खलाई सम्झाउने भनेको समयले हो, समयले सम्झाउँछ। पछि लाग्यो मनमा, ओहो अब पाण्डवहरूले मलाई यति ठुलो अपमान गरे, मैले जानेको छु यिनीहरूको वंशमा पिण्ड तर्पण दिनेवाला पनि म कोही छोड्दिनँ। उत्तराको गर्भमा बालक छ अरे, अभिमन्युकी पत्नी उत्तरा, त्यो गर्भको बालकलाई नै नष्ट गरिदिन्छु, सारा वंश नै खतम भएर जान्छ। अश्वत्थामाले तुरुन्तै अर्को ब्रह्मास्त्र उत्तराको गर्भलाई लक्षित गरेर छोडिदिएको छ। भक्तवत्सल भगवानको उत्तराले यति सुन्दर स्तुति गर्नुभएको छ यहाँनिर। त्यो अग्निको पुञ्ज जब जलेर आफूतिर आउँदै गरेको थियो गर्भलाई नष्ट गर्नको लागि, भन्नुहुन्छ, पाहि पाहि महायोगिन देव देव जगत्पते नान्यं त्वदभयं पश्ये यत्र मृत्योर्परस्परम्। पाहि माम पाहि माम, हे प्रभु, हे जगदीश्वर, मेरो रक्षा गर्नुहोस् श्याम सुन्दर, हे कान्हाजो, बस म हजुरको शरणमा आएकी छु, शरणमा आएकालाई ग्रहण गर्नुहोस्, रक्षा गर्नुहोस्। यो अग्निको पुञ्जले मेरो पिछा गरिरहेको छ। हुन त यो अग्निको पुञ्जबाट जलेर म भस्म हौँ, म मरौँ, मलाई मेरो शरीरको कुनै पनि मोह छैन, तर मलाई चिन्ता छ मेरो गर्भको बालकको, शिशुको। यदि यो शिशु नष्ट भयो भने सारा पाण्डवहरूको वंश नष्ट हुन्छ। मलाई त्योभन्दा अझै धेरै चिन्ता छ हजुरको। भोलि दुनियाँले भन्नेछ, जुन पाण्डवहरू भगवानको शरणमा थिए, जुन पाण्डवको रक्षक बनेर स्वयं भगवान बस्नु भएको थियो, आज उनीहरूको नै वंश नष्ट भयो भनेर दुनियाँले हजुरमाथि आक्षेप लगाउँछ। प्रभु, बस आफ्नै हजुरकै प्रतिष्ठाको लागि भए पनि यो शिशुलाई हजुरले रक्षा गर्नुहोस्। आउनुहोस् प्रभु, हे परमात्मा। अति सुन्दर तरिकाले जब पुकार गर्नुभयो, भगवान आएर त्यो शिशुलाई सूक्ष्म रूप धारण गरेर त्यो गर्भभित्र प्रविष्ट भएर त्यो शिशुलाई रक्षा गर्नुभयो। पछि भगवानले प्रश्न गर्नुभयो अरे, उत्तरा, तिम्रो वंशमा त ठुला ठुला योद्धाहरू थिए, ठुला ठुला वीरहरू थिए, जस्ता सुकै परिस्थितिमा पनि सामना गर्न सक्ने होला त्यस्ता ठुला ठुला योद्धा वीरहरू थिए। म त एउटा बाँसुरी बजाउने वाला ग्वालो, एउटा गोठालो, मलाई नै सम्झ्यौ तिमीले किन? आफ्नै कुल वंशमा त्यति ठुला योद्धाहरू थिए त। उत्तराले रुँदै रुँदै भन्नुहुन्छ अरे, प्रभु हो, ठुला ठुला योद्धाहरूले कसैको ज्यान लिन सक्छन्, कसैलाई काट्न सक्छन्, कसैलाई मार्न सक्छन्, तर मरेकाहरूलाई पनि जीवित गराउन शक्ति केवल हजुरमै छ। चाहे सान्दीपनी गुरुको पुत्रको कुरा गरौँ, चाहे वृन्दावनमा दावाग्निमा जलेर नष्ट भएका ती ग्वालबालहरूको कुरा गरौँ, बस मरेकालाई पनि जीवन दान दिन सक्ने शक्ति केवल हजुरमा छ। ती योद्धाहरूमा मार्ने काट्ने त्यो शक्ति हुन सक्छ, तर जीवन दान दिने शक्ति अरू कसैमा हुँदैन। त्यही भएर म हजुरकै शरणमा परेकी हुँ। बडा मिठो प्रार्थना गर्नुभयो। त्यो शिशुलाई रक्षा गरेर भगवान त्यहाँबाट अन्तर्ध्यान हुनुभयो। अब त प्रभु परमात्मा बिदा पनि हुने बेला भएछ। पाण्डवहरूको पासमा जानुभयो। म द्वारकाबाट आएको पनि धेरै दिन भइसक्यो, द्वारकावासीहरूले मेरो प्रतीक्षा गरिरहेका छन्, अब म जानुपर्छ भनेर रथ तयारी गरेर बस एक हातले रथमा समातिसक्नु भएको छ, अर्को हातले सबै पाण्डव आदि सबैसँग बिदा हुँदै हुनुहुन्छ, अब यो मुद्रा दर्शन गराउँदै हुनुहुन्छ। अब रथमा चढ्ने बेलामा उताबाट कुन्ती माता दौडिँदै आउनुभयो अरे, रुँदै कराउँदै अफालिँदै आउनुभएको छ। बडा गजबको प्रार्थना गर्नुहुन्छ यहाँनिर कुन्ती माताले भगवानको। नमस्ते पुरुषं त्वाद्यं ईश्वरं प्रकृते परम अलक्ष्यं सर्वभूतानां अन्तर्बहिरवस्थितम्। यी भगवानका सुन्दर सुन्दर यी लीलाहरू सुनेर नि, कथाहरू सुनेर हेर्नुहोस् न, प्रभुलाई जति कष्ट, भगवानकै माता पितालाई जति कष्ट, प्रभुकै वंशजलाई जति कष्ट यो संसारमा कसलाई भएको रहेछ र? दुःख पर्यो भने पनि सामना गर्ने शक्ति आउँछ अरे के हजुर। यी कथाहरू श्रवण गर्दा हामीलाई पर्ने पीडा त केही होइन के, कतिसम्म पीडा पर्दो रहेछ। अब कुन्ती माताको जीवन यदि गाथालाई सुन्यौ भने यो संसारमा कुन्तीलाई जति दुःख कसलाई पर्यो होला, द्रौपदीलाई जति कष्ट यो संसारमा कसलाई पर्यो होला। तर पनि भगवानको भक्तिमा डटेर लाग्नुभयो। त्यो भक्तिको शक्तिले बस त्यसलाई, त्यो दुःखहरूलाई सामना गर्ने हौसला बढ्यो, त्यो शक्ति प्राप्त भयो। हाम्रा जीवनमा आएका कष्टहरूलाई पनि सहज सामना गर्ने शक्ति प्राप्त हुन्छ र यस्ता प्रसङ्ग सुन्दाखेरि लाग्छ, ओहो भगवानलाई त त्यस्तो कष्ट रहेछ, भगवान जुन वंशमा आउनुभयो तिनै माता पितालाई त त्यति कष्ट रहेछ, यो प्रारब्धको खेल हो, सबैले भोग्नु पर्ने रहेछ, हामीलाई पनि आँट र साहस आउँछ अरे हजुर। कुन्ती माताले भन्नुहुन्छ, प्रभु हुन त हजुर यत्र तत्र सर्वत्र विराजमान हुनुहुन्छ, हजुर नभएको ठाउँ कहीँ पनि छैन, तर यी चर्म चक्षुहरूले प्रत्यक्ष अनुभूति गर्न सक्दैनन्। नमस्ते पुरुषं त्वाद्यं ईश्वरं प्रकृते परं अलक्ष्यं सर्वभूतानां अन्तर्बहिरवस्थितम्। भित्र बाहिर यत्र तत्र सर्वत्र हजुर नभएको ठाउँ कहीँ पनि छैन, तर हजुरलाई देख्नको लागि यी चर्म चक्षु मात्र पर्याप्त होइन रहेछन्। हजुरलाई को वास्तविक अनुभूति गर्नको लागि, हजुरको रूपको वास्तविक दर्शन गर्नको लागि ज्ञानको चक्षु चाहिँदो रहेछ, जो मसँग छैन। ठुला ठुला सन्त अमलात्मा निर्मलात्माहरूले, शेष महेश दिनेश आदिले पनि हजुरको वास्तविक रूपलाई बुझ्न सकेनन् भने भक्ति योग विधानार्थम कथम पश्ये मयि स्त्रियः, म एउटी अबला स्त्रीले के नै बुझ्न सक्छु र हजुरको ऐश्वर्य रूपको बारेमा, हजुरको वास्तविक स्वरूपलाई मैले कहाँ नै बुझ्न चिन्न सक्छु र।
बस म हजुरको शरणमा आएकी छु। कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। हजुर श्री कृष्ण हुनुहुन्छ, हजुर वासुदेव हुनुहुन्छ, वसुदेव नन्दन वासुदेव हुनुहुन्छ, हजुर देवकी नन्दन हुनुहुन्छ, हजुर नै गोविन्द हो, हजुर नै श्याम सुन्दर हो। अनेक रूप धारण गरेर हजुर यो धराधाममा आउने गर्नुहुन्छ। नमः पंकजनाभाय नमः पंकजमालिने नमः पंकजनेत्राय नमस्ते पंकजाङ्ग्रहे। हजुरका नेत्र कमलका ती पंखुडी जस्ता हजुरका नेत्र छन्। हजुरकै नाभिबाट कमलको उत्पत्ति भयो, त्यही कमलबाट ब्रह्मा प्रकट भए। ती ब्रह्मालाई सृष्टि सामर्थ्य सृष्टि गर्न त्यो सामर्थ्यता प्रदान गर्नेवाला हे जगदीश्वर, हे परमात्मा, हजुरको चरणमा म कोटि कोटि नमन गर्छु, वन्दना गर्दछु। यहाँ दुई प्रकारको बिन्ती प्रार्थना गर्नुभएको छ कुन्ती माताले। एउटा नमस्कारात्मक वन्दना छ, अर्को धन्यवादात्मक वन्दना छ। प्रारम्भमा कुन्तीले खुब भगवानलाई बारम्बार धन्यवाद दिनुभएको छ। हेर्नुहोस्, हामी पनि जान्छौँ भगवानको भक्ति गर्दै गर्दा हामी त केवल प्राय माग्नकै लागि भगवानको पासमा जान्छौँ, प्राय प्राय होइन, माग्नु पनि पर्छ। भगवानसँग नमागे कोसँग माग्नु र, है, माग्नु पर्छ। तर त्यो माग्नुभन्दा पहिला जो प्राप्त भएको छ नि हामीलाई, त्यो प्राप्त भएको लागि धन्यवाद चाहिँ पहिला दिनुपर्छ अरे के भगवानलाई। तर हामी धन्यवाद त दिन जान्दैनौँ, गएर सिधै माग्नै मात्रै जान्छौँ, भिखारी नै बनेर जान्छौँ भगवानको पासमा। तर जे प्राप्त भएको छ, जो मलाई मिलेको छ प्रभु, हजुरप्रति शुक्रिया छ, हजुरप्रति धन्यवाद छ। त्यो पहिला कृतज्ञ नबन्नु अरे, कृतज्ञता प्रकट गर्नु भगवानको अगाडि गएर। प्रेमसँग भनिदिनुहोस्।